हेलो गाइज, स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो नयाँ भिडियोमा। र आजको video my full day of eating है त। र भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। म सर्टिफाइड ट्रेनर होइन है, म यो डाइटहरूमा ट्रेनिङमा लाइक सर्टिफाइडवाला मान्छे होइन। ओके, जस्ट मैले आफ्नो एक्सपिरियन्सबाट कुरा सिकिरहेको हो। र यो भिडियोमा जति पनि मैले मेरो खानेकुराहरू देखाउँछु नि, लाइक मैले के के खान्छु, यो सबै मेरो लागि हो है। तपाईँहरूले same to same please copy नगर्नु होला। सबैको आफ्नो गोल हुन्छ, सबैको आफ्नो लाइफ स्टाइल हुन्छ। लाइक अहिले म दुबईमा छु, एज अ सेक्युरिटी गार्डको काम गरिरहेको छु 12 आवर्सको। ओके, कम्पनीले खाना पनि दिन्छ, अल्सो म आफूले पनि अलिअलि के के बनाउँछु प्रपर सबै डाइटहरू मिलाउनको लागि। यो भिडियोमा मैले तपाईँहरूलाई देखाएको डाइट मैले लामो समयदेखि फलो गर्दै आएको कुरा होइन है। यो डाइटबाट लाइक बनाना सेक, त्यसपछि कम्पनीको दुई टाइम खाना मैले निरन्तर लामो समयदेखि खाँदै आइरहेको हो। तर अरू अरू कुनै कुनै मिलहरू मैले रिसेन्टली एड गरेको, जबदेखि मैले यो रोड टु 80 किलोमा हिँडिरहेको छु, लाइक गेनिङमा। सो भन्न खोजेको कुरो के भन्दाखेरि सबैको आफ्नो गोल हुन्छ, फिटनेस वाइज, फिजिक वाइज, बुझ्नुभयो नि। लाइक अनि सबैको आफ्नो लाइफ स्टाइल हुन्छ। कोही मान्छे बहुत फ्री होला, कोही मान्छे एकदम बिजी हुनुहुन्छ होला। बिजी मान्छेहरूले छोटो टाइममै तिनवटा मात्रै मिल तर हेभी हेभी मिल खानु पऱ्यो। अलिक फ्री मान्छेहरूले छ सातवटा मिल थोरै थोरै पोर्सनमा खाए नि भयो। सो त्यो हिसाबले चाहिँ तपाईँहरू आफू फिगर आउट गर्नु। सो त्यही भएर यो भिडियो तपाईँहरू as a inspiration, as a मोटिभेसनको लागि हेर्नु होला, तर सेम टु सेम कपी नगर्नु होला। र अल्सो मैले यो भिडियोबाट तपाईँहरूलाई यो पनि भन्न खोजिरहेन कि यो मैले खाएको डाइट राम्रो छ, क्लिन छ, बेस्ट, नो नो नो। मैले मेरो लागि सुटेबल देखेर र हुन्छ नि, मैले आफूले हिसाब किताब गरेर चाहिँ, हिसाब किताब नि हुन्छ कि, सो अलिअलि हिसाब किताब गरेर चाहिँ मेरो बडीको लागि यति खानाले चाहिँ गेनिङ हुन्छ है, लामो समयसम्म मैले फलो गरेँ भने भनेर मैले यो फलो गर्दैछु। As a motivation, as a इन्सपिरेसनको लागि हेर्नु र प्लिज कमेन्ट गर्नु के कस्तो लाग्यो भनेर। एक्सपेरिमेन्ट गरिरहेको छु आफ्नो बडीमा, बुझ्नुभयो नि। लाइक एक दुई हप्ता खान्छु यो यही अहिले मैले खाएको खानेकुराहरू, त्यसपछि लाइक मेरो वेट चेक गर्छु र मेरो वेटमा हल्का इन्क्रिज आयो, लाइक हल्का वेट बढेको छ भने हामी राम्रो बाटोमा छौँ भनेर बुझ्नु पऱ्यो। 24 वर्षको, 5.8 र मेरो बडी वेट 72 किलो। सो यो बडी वेट र मेरो एज र मेरो हाइटको हिसाबले चाहिँ अहिले मैले खाएको खाना I hope suitable हुनुपर्छ। सो त्यसले गर्दाखेरि म फलो गर्दैछु र त्यही हो गाइस, I hope तपाईँहरूले कुरा बुझ्नुभयो होला, right? So let's begin the video है त, let's begin the video. It's all about Anish Pant full day of eating. हल्का पोजिङ पनि गरिदिउँ न है। गेनिङ गर्दैछु। डाइटको प्रपर कुरा गर्नुभन्दा अगाडि तपाईँहरूलाई म मेरो लाइफस्टाइलको बारेमा भन्न चाहन्छु। लाइक मेरो रुटिन कस्तो हुन्छ, मेरो लाइफस्टाइल कस्तो छ, मेरो टाइमिङहरू के कस्तो छ। सो बिहान म म्याक्सिमम् 5 बजे उठ्छु है, र भिडियो बनाउने दिनमा चाहिँ 4 बजे उठ्छु। बिहान 5 बजे उठ्छु र बेलुका 11 बजे सुत्छु म। सो यो दिनभरि मेरो लाइक ड्युटी 12 घन्टाको, त्यसपछि यताउति गर्दामा दिन बित्छ मेरो। सो अब डाइटको कुरा गरौँ र मेरो first meal banana shake, या फर्स्ट मिल पनि र अल्सो प्रि वर्कआउट सेक पनि, लाइक प्रि वर्कआउट मिल पनि मेरो बनाना सेक हुन्छ है त। सो तपाईँलाई मैले भनिदिएँ first meal. Now let's see कसरी मैले बनाउँछु मेरो first meal.
More than lovers, destined to find one another. Like lightning and thunder, can't have one without the other. It was written in the stars. We can't be torn apart. We are linked together, forged in fire forever.
बिहान बनाना सेक बनाउँदाखेरि मैले अन्डा पनि उसिनेको हुन्छु है, लाइक दिउँसो खानाको लागि र पोस्ट वर्कआउट मिलको लागि। बिहान बनाना सेक बनाउँदाखेरि आधी बनाना सेक खान्छु मैले है, र आधी राखेको हुन्छु एज अ पोस्ट वर्कआउट मिलको लागि। सो मैले सेकेन्ड मिलमा के खान्छु भन्दाखेरि त्यही बिहान बनाएको बनाना सेक, आधी बनाना सेक है, त्यसपछि दुईवटा अन्डा, होल एग, खलास। भिडियो हेर्नु बनाना सेक र दुईवटा अन्डाको।
Empty hearts and neon lights. They're playing with my mind. Gotta get out of here tonight.
र अब कुरा गरौँ मिल थ्रीको, मिल नम्बर 3को। सो मिल नम्बर 3मा चाहिँ मैले कम्पनीको खाना खान्छु है। बिहान रुमबाट ड्युटी आउँदाखेरि मैले खाना प्याक गरेर लिएर आएको हुन्छु मेरो टिफिनमा। कम्पनीमा जे पाकेको छ त्यही, प्रायः अन्डा, कहिले माछा, कहिले चिकन बिरयानीहरू यस्तो यस्तो खालको हुन्छ, कहिले चाहिँ नर्मल भेज खाना हुन्छ होइन, जे पाकेको छ त्यही, किनभने मसँग मेरो अन्डा हुन्छ, बुझ्नुभयो नि, लाइक कुखुराको अन्डा। सो त्यो अन्डा पनि मैले उसिनेर लिएर आएको हुन्छु। यो मेरो प्रपर डाइट हो है, र लामो समयदेखि मैले फलो गरेको होइन कि रिसेन्टली फलो गरेको छु। त्यसले गर्दाखेरि ओहो यस्तो खाएर त दामी बडी बन्न पर्ने भन्न नभन्नु होला, किनभने भर्खरै फलो गर्दैछु मैले, यो फिगर आउट गर्दैछु। एभ्री मर्निङ मैले 5वटा अन्डा उसिनेको हुन्छु, दुईवटा अन्डा सेकेन्ड मिलको लागि खलास, 3टा अन्डा र कम्पनीमा जे पाके छ त्यही खाना लिएर आएको हुन्छु मैले ड्युटीमा। र ड्युटीमा अराउन्ड दिउँसोको लाइक 12 बजे 1 बजेतिर मैले मेरो लन्च खान्छु खाना। मिल नम्बर 3 खलास। भिडियो हेर्नु अब मेरो खानाको। अब कुरा गरौँ मिल नम्बर 4 को। सो यो मिल नम्बर 4 र 5 चाहिँ मैले एकदम रिसेन्टली एड गरेको हो है। पहिला पहिला मैले खान्थिनँ यो मिल नम्बर 4 र 5 को खाना जब म नाइटमा थिएँ। अहिले म डे सिफ्टमा छु, पहिला म नाइटमा थिएँ है। सो नाइटमा हुँदाखेरि लाइक दिनको मैले त्यही 4 पल्ट मात्रै खान्थेँ। अहिले चाहिँ मैले दुईवटा एक्स्ट्रा मिल एड गरेको छु गेनिङमा अझै हेल्प होस् भनेर, क्यालोरी सरप्लसको लागि। सो मिल नम्बर 4 मा के हुन्छ भन्दाखेरि ब्रेड र चिजको टोस्ट। जहाँ अहिले मैले काम गरिरहेको छु यहाँ चाहिँ फ्रिज पनि छ र यो बिल्डिङको तलपट्टि सुपर मार्केट पनि छ है। र खाना खाने प्यान्ट्रीमा टोस्टर पनि छ है त, ब्रेड टोस्टर। सो त्यसले गर्दाखेरि मलाई एकदम इजी भइरहेको छ अहिले। मैले काम गरेको ठाउँमा ब्रेड टोस्टर हुन्थेन होला या फ्रिज हुन्थेन भने सायद अर्कै कुनै मिल खान्थ्यो होला, लाइक स्विट पट्याटो नत्र भए नर्मल पट्याटो र अन्डाहरू। तर अहिले मसँग टोस्टर पनि छ काम गर्ने ठाउँमा। 2 स्लाइस ब्रेड, 1 स्लाइस चिज। यसको मैले चाहिँ के बनाउँछु भन्दाखेरि तपाईँहरूलाई म देखाउने छु, पहिला त्यो हेर्नु मिल नम्बर 4 कसरी बनाउँछु।
Empty hearts and neon lights, they're playing with my mind. Gotta get out of here tonight. Oh, I wanna run.
अब कुरा गरौँ मिल नम्बर 5 को, जुन चाहिँ मेरो फेभरेट मिल हो। अहिलेको नभनौँ, यो लामो समयदेखिको फेभरेट मिल हो, तर बिचमा मैले खाना छोडिदिएको थिएँ। र जुन चाहिँ हो ओट्स। मिल नम्बर 5 मेरो फेभरेट मिल ओट्स। र यो मैले रिसेन्टली एड गरेको है, पहिला मैले खाना छोडिदिएको थिएँ। लामो समय मैले ओट्स खाएको थिइनँ, लाइक अन्ली बनाना सेक खाएको थिएँ, तर अहिले फेरि मैले कन्टिन्यू गरेको छु है यो ओट्स मिल। ओट मिल मेरो मिल नम्बर 5 यही हो। हेर्नु video.
Gave you too much, now I'm swallowed.
र अब कुरा गरौँ मेरो दिनको लास्ट मिल, जुन चाहिँ हो मिल नम्बर 6। मिल नम्बर 6 र जुन चाहिँ हुन्छ अलवेज मेरो कम्पनीको खाना। लाइक बेलुकामा गएर के बनाउने त्यो उनी हुँदैन कि, बुझ्नुभयो नि। टक्क हामी ड्युटीबाट जान्छौँ, जाने बित्तिकै कम्पनीको क्यान्टिनमा खाना रेडी भइरहेको हुन्छ। र म्याक्सिमम् टाइम बेलुकाको खाना राम्रै हुन्छ है हाम्रो कम्पनीको। लाइक चिकन हुन्छ धेरै जस्तो, नत्र भए अन्डा, ससेस, त्यसपछि माछा राम्रै हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ मेरो मिल नम्बर 6 कम्पनीमा जे पाके छ त्यही खान्छु। अब त्यसको भिडियो हेर्नु के छ खाना आज।
I'm walking alone, the streets are empty.
खतम, सकियो। सो यो थियो मेरो अहिलेको मेरो रिसेन्ट डाइट। यही खाइरहेको छु मैले लगभग एक दुई हप्तादेखि। एक दुई हप्तादेखि मैले केही पनि चेन्ज गरेको छैन र मैले हल्का मेरो बडीमा रिजल्ट देख्न थालेको छु। हल्का साइज फुल्लिएको जस्तो, लगभग 500 ग्राम 1 किलो जति गेन पनि भएको। तैपनि अझै पनि 2-3 हप्ता 3-4 हप्ता कन्टिन्यू गरौँ, फलो गरौँ, कतिको चेन्जेस आउँछ बडीमा। यदि राम्रो चेन्जेस आयो भने म यसमै स्टिक गर्छु र यसमै म ग्रो गर्छु। सो यो थियो मेरो अहिलेको रिसेन्ट फुल डे फिटिङ, मेरो डाइट। र I hope तपाईँहरूलाई केही कुरा सिक्न मिल्यो होला, केही न केही त सिक्न मिल्यो होला नि। सबैको बडी टाइप छुट्टै हुन्छ, सबैको लाइफस्टाइल छुट्टै हुन्छ, सबैको गोल छुट्टै हुन्छ। म अहिले गेनिङ गर्दैछु, के थाहा तपाईँहरू अहिले कटिङ पो गर्न चाहनुहुन्छ कि लाइक पातलो पो हुन चाहनुहुन्छ कि म मोटाउन चाहन्छु, अझै धेरै 80 किलो 90 किलोसम्म पुग्न चाहन्छु, तर तपाईँहरू के थाहा घटाउन चाहनुहुन्छ कि। सो त्यसले गर्दाखेरि फलो नगर्नु, जस्ट मैले मेरो आफ्नो खाना तपाईँलाई देखाएको मात्रै हो। सो I hope guys तपाईँलाई केही कुरा सिक्न मिल्यो होला। I will see you in my next one. यदि मेरो डाइटमा केही कमी कमजोरी छ भने प्लिज कमेन्ट गर्नु होला र मलाई अझै धेरै ज्ञान दिनु होला यदि तपाईँलाई थाहा भने। यदि थाहा छैन भने अझै म रिसर्च गर्छु र अझै मेरो डाइटलाई अझै पर्फेक्ट बनाउँछु। त्यही हो guys, I will see you in my next one. केही न केही कमेन्ट गरिदिनु होला, लाइक जे गरिदिनु हुन्छ। र नेक्स्ट भिडियो तपाईँहरू के हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट गर्नु होला है त, यति त गरिदिनु न। I will see you in my next one. Boom.